प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने व्यवस्थाका लागि पहल गर्ने सत्तारूढ माओवादी केन्द्रको निर्णय। प्रदेश र केन्द्र निर्वाचनलाई लक्षित गरी तीनवटा समिति गठन। गलत निर्णयका कारण स्थानीय तह निर्वाचनमा पार्टी दोस्रो स्थानमा खुम्चनु परेको भन्दै कंग्रेस केन्द्रीय सदस्यद्वारा नेतृत्वको आलोचना। आन्दोलनको समीक्षा गर्दै निर्वाचनमा सहभागी हुन राजपा नेपाललाई मधेसी बुद्धिजीवीको आग्रह। नेपालगञ्ज स्थित केल दुगडको खाद्य गोदाममा आगलागी हुँदा 1 करोड बढीको क्षति। विराटनगरको रानी स्थित एक गार्मेन्टमा लागेको आगो 3.5 घण्टापछि नियन्त्रणमा। एक महिनादेखि जारी सैन्य तनावको समाधान वार्ता मार्फत खोज्न चीन र भारतलाई अमेरिकाको आग्रह। भारतलाई अन्तर्राष्ट्रिय समर्थन रहेको समाचारप्रति चीनको आपत्ति। र प्रिमियर लिग एसिया ट्रफीको उपाधि लिभरपुलले उचाल्दा प्रिमियर लिग फुटबलको प्री सिजनमा चेल्सीद्वारा आर्सनल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सत्तारूढ दल माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने व्यवस्थाका लागि पहल गर्ने निर्णय गरेको छ। राजधानीको कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा 6 दिन बसेको सचिवालयको विस्तारित बैठकले स्थायित्व र दिगो विकासका लागि प्रत्यक्ष कार्यकारी प्रमुख रहने व्यवस्थाका लागि लबिङ गर्ने निर्णय गरेको हो। लामो समयदेखिको अभ्यास हेर्दा प्रत्यक्ष कार्यकारीको व्यवस्था नहुँदा विकास निर्माणका काममा असर परेको निष्कर्षसहित माओवादी केन्द्रले आगामी दिनमा प्रत्यक्ष कार्यकारीको पक्षमा लबिङ गर्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संविधान मस्यौदाका क्रममा प्रमुख कार्यकारी को रहने भन्ने विषयमा दलहरूबीच लामो रसाकसी चलेको थियो। अन्तत दलहरू संसदबाट निर्वाचित प्रधानमन्त्री नै कार्यकारी प्रमुख रहने व्यवस्था संविधानमा लिपिबद्ध गर्न सहमत भएका थिए। नयाँ संविधानमा पनि प्रधानमन्त्री प्रमुख कार्यकारी हुने व्यवस्था छ। यस्तै माओवादी केन्द्रले अब हुने प्रदेश र केन्द्रको निर्वाचनलाई लक्षित गरी 3वटा समिति बनाएको छ। नारायण काजी श्रेष्ठको संयोजकत्वमा प्रतिबद्धता पत्र निर्माण समिति, रामबहादुर थापाको संयोजकत्वमा उम्मेद्वार सिफारिस समिति र टोपबहादुर रायमाझीको संयोजकत्वमा निर्वाचन सम्बन्धी प्राविधिक व्यवस्थापन समिति गठन गरेको हो। प्रदेश तथा जिल्ला इन्चार्जको सुझाव लिँदै माओवादी केन्द्रले पार्टीभित्रको कमजोर सांगठनिक संरचनाले अपेक्षित नतिजा नआए पनि सन्तुष्ट भने हुन सकिने अवस्था रहेको निष्कर्ष निकालेको सापकोटाले बताउनुभयो। यस्तै माओवादी केन्द्रले आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि अगुवा कार्यकर्ता भेला गर्ने निर्णय पनि गरेको छ। पहिलो र दोस्रो चरणको निर्वाचनमा अन्तर्घात गरेको उजुरी परेकाले सो विषयमा छानबिन गरी अन्तर्घात गर्ने कार्यकर्तालाई कारवाही गर्ने माओवादीले जनाएको छ।
यसैबीच संहिताको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चाको रौतहट जिल्ला समिति नै माओवादी केन्द्रमा विलय भएको छ। राजधानीको कोटेश्वर स्थित माओवादी पार्टी कार्यालयमा आज एक कार्यक्रमबीच राजमोका जिल्ला अध्यक्ष सहित सम्पूर्ण पदाधिकारी माओवादी केन्द्रमा प्रवेश गरेको हो। जनमोर्चाका केन्द्रीय सदस्य समेत रहेका जिल्ला अध्यक्ष लखेन्द्र शाह, केन्द्रीय सदस्य जगमन्न राम, जिल्ला सचिव लक्ष्मण कुमार राम, जिल्ला सदस्य वीरेन्द्र कुमार शाह, रामबाबु शाह, इदियन अन्सारी लगायत सम्पूर्ण जिल्ला समितिलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी प्रवेश गराउनु भएको हो। सो अवसरमा अध्यक्ष दाहालले जनमोर्चाको जिल्ला समिति नै माओवादी केन्द्रमा प्रवेश गरेको सन्देश रौतहटका लागि मात्रै नभई मुलुकै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहयोग हुने दावी गर्नुभयो। फरक फरक पार्टीमा बसेर नभई एकीकृत रूपमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन यस्ता एकताले बल पुग्ने उहाँको विश्वास थियो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्यले पार्टी सञ्चालन चुस्त दुरुस्त हुन नसकेको भन्दै नेतृत्वको आलोचना गरेका छन्। तेस्रो चरण निर्वाचन तथा भावी रणनीति तय गर्न ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा आज सुरु केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै अधिकांश सदस्यले नेतृत्वको गलत सोचका कारण पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा अपेक्षा अनुसार नतिजा ल्याउन नसकेको आरोप लगाए। यसअघिका निर्वाचनमा निष्पक्ष रूपमा उम्मेद्वार छनौट नहुनु पार्टी पराजयको मुख्य कारण रहेको उनीहरूको तर्क थियो। बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेस समेत सहभागी सरकारले एकपछि अर्को अलोकप्रिय निर्णय गर्दा पार्टीको साख गिरेको दावी गर्नुभयो। पार्टीभित्र अराजक तन्त्रले जरो गाडेको बताउँदै नेता पौडेलले त्यसको अन्त्य गर्दै पार्टीलाई पुरानै अवस्थामा फर्काउन नेतृत्वको ध्यानाकर्षण गराउनुभयो। भातृ संगठनहरूको सञ्चालन तथा परिचालन चुस्त दुरुस्त हुन नसकेको नेता पौडेलको भनाइ थियो। केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, आनन्द प्रसाद ढुङ्गाना, फर्मुल्ला मन्सुर, मानबहादुर विश्वकर्मा, भीष्मराज आङदाम्बे, चन्द्र भण्डारी, रामकृष्ण यादव, धनराज गुरुङ, सरिता प्रसाई लगायतले घात अन्तर्घातको पार्टी परिपाटी पार्टीमा हावी भएको आरोप लगाउँदै त्यसको अन्त्यका लागि नेतृत्व सक्रिय बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। पर्याप्त प्रचार प्रसारको कमीका कारण पहिलो र दोस्रो चरण निर्वाचनमा पार्टी दोस्रो स्थानमा खुम्चन बाध्य भएको तर्क गर्दै केही सदस्यले तेस्रो चरण निर्वाचनमा निष्पक्ष रूपमा उम्मेद्वार छनौट गर्दै समयमै प्रचार प्रसार थाल्न सुझाएका थिए। राजधानीमा हिजो सकिएको 2 नम्बर प्रदेश स्तरीय भेलाले साउन महिनाभित्रै उम्मेद्वारको छनौट गर्न सुझावसहित नेतृत्वको ध्यानाकर्षण गराएको थियो। केही सदस्यले भने मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइप्रति नेतृत्वको आलोचना गरेका छन्। सदस्यहरूले बोल्ने क्रम नसकिएपछि बैठक भोलि बिहान 8 बजेका लागि पुनः बोलाइएको छ। बैठकले संविधान संशोधन विधेयक, तेस्रो चरण निर्वाचनका लागि 2 नम्बर प्रदेश स्तरीय भेलाको सुझाव सहितको घोषणा पत्र निर्माण, उम्मेद्वार छनौटको मापदण्ड लगायत समसामयिक राजनैतिक विषयमा ठोस निर्णय गर्नेछ।
राजनैतिक क्षेत्रका अगुवाले मधेस केन्द्रित दललाई आफ्ना मुद्दा स्थापित गराउन मधेस आन्दोलनको समीक्षा गरी आगामी निर्वाचनमा सहभागी हुन सुझाव दिएका छन्। राजधानीमा आज आयोजित मधेसको सवाल र हाम्रो दायित्व विषय कार्यक्रमका वक्ताले विगतका मधेस आन्दोलनको समीक्षा गरी आगामी निर्वाचनमा सहभागी हुन राष्ट्रिय जनता पार्टीलाई सुझाव दिएका हुन्। मधेसबारे जानकार बुद्धिजीवीले निरन्तरको आन्दोलन र विद्रोहले प्राप्त उपलब्धि पनि गुम्न सक्ने खतरा रहेको भन्दै निर्वाचनमा सहभागी भई आफूहरूका मुद्दा स्थापित गर्नुपर्ने बताएका छन्। बुद्धिजीवी सीके लालले पछिल्लो मधेस आन्दोलन अधिकार प्राप्तिको मुद्दामा भन्दा अन्य मुद्दामा केन्द्रित भएको बताउनुभयो। उहाँले मधेसमा उब्जिएको निराशा र हताशलाई आन्दोलनको नेतृत्व गर्ने राजनैतिक दलका नेताहरूले सम्बोधन गर्नुपर्ने बताउनुभयो। यस्तै विभिन्न राजनैतिक दलमा आबद्ध तराई क्षेत्रका नेताले पनि राजपालाई निर्वाचनमा सहभागी हुन आग्रह गरेका छन्। सो भेलाले आगामी दिनमा पनि मधेसका सरकारका विषयमा संवाद जारी राख्न 5 सदस्यीय कार्यदल पनि बनाएको छ। कार्यदलमा मातृका यादव, महेन्द्र यादव, रामकेवल शाह, मोहम्मद रिजवान अन्सारी र विकास तिवारी सदस्य रहेको आयोजकले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सम्पदागत धरोहरका रूपमा चिनिएको शीतल निवासको अग्रभागमा प्रबलीकरण रेट्रोफिटिङ सम्भव रहेको भन्दै तत्काल भत्काउनु नपर्ने विज्ञहरूले अध्ययन निष्कर्ष निकालेका छन्। ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर राजन सुवालको संयोजकत्वमा बनेको अध्ययन टोलीले भवन भत्काउन नपर्ने निचोड सहितको अध्ययन सुझाव राष्ट्रपति कार्यालयमा प्रस्तुत गरेको छ। शीतल निवासको सोही अग्रभागमा राष्ट्रपतिले विशिष्ट पाहुनासँगको शिष्टाचार भेटवार्ता, ओहदाको प्रमाणपत्र बुझ्ने जस्ता समारोहहरू सञ्चालन गर्दै आउनु भएको छ। अध्ययन टोलीमा स्ट्रक्चरल इन्जिनियर द्वय डाक्टर मनोहर राज भण्डारी र डाक्टर रेखा श्रेष्ठ सदस्य हुनुहुन्छ। संयोजक सुवालले भन्नुभयो, शीतल निवासका जे नाममा जुन भवनको कला कौशल र बनोट चिनिन्छ त्यो अग्रभागलाई बाहिर बहसमा आए जस्तो तत्काल भत्काउन नपर्ने भनेर हामीले रिपोर्ट दिएका छौं। यसबारे कर्मचारी तहमा छलफल भइसकेको छ। अब राष्ट्रपति समक्ष हाम्रो अध्ययन पेश हुने भएको छ। विशेषतः सहरी विकास मन्त्रालय, भवन निर्माण विभाग र केन्द्रीय आयोजना कार्यान्वयन इकाइका कर्मचारीहरू सम्पदा जोगाउने भन्दा पनि तत्कालै भत्काई हाल्ने मनस्थितिमा रहेको चर्चा बाहिर आएपछि राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले अर्को तहमा विशिष्ट प्राविधिक जुटाएर शीतल निवास संरचनाको यथास्थिति अध्ययन गर्न लगाउनु भएको थियो। यसअघि शीतल निवास पछाडिको नानो भवन भने भत्काइने निर्णय बाहिर आइसकेको छ।
नेपालगञ्जको भुजै गाउँ स्थित केएल दुगडको गोदाममा आज अपराह्न 4 बजे लागेको आगलागी 3 घण्टापछि नियन्त्रणमा आएको छ। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर र गुलरिया नगरपालिकाका दमकलले मात्र आगो नियन्त्रणमा नआएपछि स्थानीय प्रशासन र प्रहरीले गृह मन्त्रालय मार्फत नेपालगञ्ज विमानस्थलको फायर फाइटिङ दमकल मगाएका थिए। सो फायर फाइटिङ दमकल आएपछि मात्र करिब 3 घण्टाको प्रयासपछि गोदाममा फैलिएको आगो नियन्त्रणमा आएको हो। 1 करोड़ भन्दा बढीको नोक्सानी भएको केएल दुगडका प्रबन्धक प्रदीप छाछेरले जानकारी दिनुभयो। केएल दुगड ग्रुपका प्रबन्धक छाछेरका अनुसार केही दिन अघि विराटनगरबाट स्वस्तिक तेल र सोयाबिन घिउ मगाएर गोदाममा राखिएको थियो। तेल र घिउमा आगलागी भएका कारण आगो छिट्टै गोदाममा सल्किएको हो। गहुँको गोदाम जोगाउन दुईवटा स्काभेटर लगाएर आगलागी भएको गोदामलाई भत्काइएको थियो। आगो नियन्त्रणका लागि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको थियो। आगलागीको कारण खुल्न नसके पनि विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ।
पहिरो खसेपछि अवरुद्ध बनेको नारायणगढ मोगलिङ सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। एकतर्फी बाटो खुलाएर रोकिएका सवारी साधनलाई गन्तव्यतर्फ पठाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। काली खोला र चेपाङ डाँडाको बीच खण्डमा दिउँसो करिब 4 बजे पहिरो खसेपछि सो सडक खण्ड अवरुद्ध भएको थियो। अविरल वर्षाका कारण आज दुईतर्फी सडक खुल्ने सम्भावना कम रहेको नारायणगढ मोगलिङ सडक आयोजनाका इन्जिनियर शिव खनालले बताउनुभयो। अहिले पहिरो पन्छाउने काम भइरहेको छ। सडक अवरुद्ध भएपछि गन्तव्यतर्फ हिँडेका सवारी साधन बीच बाटोमै रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्।
विराटनगरको रानी स्थित शक्ति गोलियानको गार्मेन्ट उद्योगमा लागेको आगो 3.5 घण्टापछि नियन्त्रणमा आएको छ। 6वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक रामकुमार यादवले बताउनुभयो। क्षतिको विवरण भने संकलन भइरहेको प्रहरीले जनाएको छ। आग लागेको कारण भने खुल्न सकेको छैन।
काभ्रेको बनेपामा एकै परिवारका 4 जना मृत अवस्थामा फेला परेको घटनामा आत्महत्याको जाहेरीलाई लिएर प्रहरीले कारवाही अघि बढाएको छ। प्रहरीले मृतक राजाराम दाहालका दुई श्रीमतीको तर्फबाट विष सेवन गरी आत्महत्या भएकाले अनुसन्धान गरी पाऊ भन्दै निवेदन गरेपछि कारवाही अघि बढाएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अरुण पौड्याल नेतृत्वको टोलीले समेत घटनाको अनुसन्धान गरिरहेको छ। बनेपाको पुरानो बस पार्क स्थित गौतम भोजनालयमा हिजो एकै परिवारका 4 जना मृत फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी सहकुल बहादुर थापाले जानकारी दिनुभयो। घटनास्थलबाट प्रहरीले विषादीको बोतल समेत फेला पारेको थियो। बनेपा 2 टुकुचा नालाका स्थायी वासी दाहाल परिवारले 8-9 वर्षदेखि गौतम भोजनालय सञ्चालन गर्दै आएका थिए।
भोजपुरको अरुण गाउँपालिका 3 प्याउलीमा 3 बालबालिकाको मृत्यु भएको घटनालाई लिएर आज स्थानीयले यातायात बन्द गराएका छन्। बालबालिकाको रहस्यमय तरिकाले मृत्यु भएको एक महिना बित्न लाग्दा पनि प्रशासनले अनुसन्धानमा चासो नदेखाएको भन्दै आफन्त तथा स्थानीयवासीले प्याउली बजार क्षेत्रमा 6 घण्टा चक्काजाम गरेका हुन्। स्थानीय राजकुमार खत्रीको संयोजकत्वमा बनेको 20 सदस्यीय संघर्ष समितिले बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म लेगुवा भोजपुर नारदमुनि थुलुङ मार्गको प्याउली खण्डमा चक्काजाम गरेको हो। उनीहरूले अरुण गाउँपालिकावासीलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, तत्काल विस्थापित हुनबाट रोक्नुपर्ने, हत्यारा चाँडो पत्ता लगाउनु पर्ने लगायत माग राख्दै प्रहरी प्रशासनको लापरवाहीप्रति आक्रोश व्यक्त गरेका छन्। गत असार दोस्रो साता 14 वर्षीय रञ्जीव सापकोटा, 13 वर्षीय सुषमा फुयाल र 8 वर्षीय प्रदीप फुयालको शंकास्पद मृत्यु भएको थियो। आफूलाई सान्त्वना मिले गरी रहस्य खुलाउन नसकेको भन्दै पीडित परिवारले चाँडो र प्रभावकारी अनुसन्धान हुनुपर्ने माग राख्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी अर्जुन कुमार आचार्यले भने घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ।
धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाले नेपाल खानेपानी संस्थानको जिल्ला शाखालाई धरान खानेपानी बोर्डमा एक साताभित्र समायोजन गर्न निर्देशन दिनुभएको छ। पटक पटक बसेको मन्त्रालयका सचिव स्तरीय बैठकले समायोजन गर्न पारित गरे पनि नभएपछि बोर्डका अध्यक्ष समेत रहनुभएका सुब्बाले साउन 15 गतेसम्मको समय दिनुभएको हो। सुब्बा विधानत धरान खानेपानी बोर्डका अध्यक्ष हुनुहुन्छ। बोर्डको आज बसेको पहिलो बैठकले संस्थानको सम्पत्ति र दायित्व धरान खानेपानी बोर्डमा हस्तान्तरण गर्न निर्देशन दिएको हो। संस्थानले वितरण गरेको पानीले आधा जनसंख्यालाई मात्र पानी पुगेपछि उपमहानगरपालिकाले एसियाली विकास बैंकको 1 अर्ब 48 करोड रुपैयाँ आर्थिक सहयोग तथा ऋण अनुदानमा 2 वर्षदेखि धरान खानेपानी परियोजना सञ्चालन गर्दै आएको छ। संस्थानको केन्द्रीय स्तरमा सहमति भए पनि धरानको शाखाले आयोजनाप्रति असहमति राख्दै धरान खानेपानी बोर्डमा समायोजन गर्न आनाकानी गर्दा आयोजना प्रभावित हुँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। मेगा बैंकले टुरिज्म डेभलपमेन्ट बैंकसँग मर्ज गरेर राष्ट्र बैंकले तोकिएको चुक्ता पुँजी 8 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य लिएको छ। सातौं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा मेगा बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले केन्द्रीय बैंकको निर्देशन सहित 4 अर्ब 58 करोड चुक्ता पुँजी रहेको बैंकलाई मर्ज गरी 9 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य राखेको बताउनुभयो। उहाँले संहिताको कार्यान्वयनसँगै नयाँ आर्थिक सम्भावना र चुनौती देखिएकाले साथै प्रदेशमा क्षेत्रीय प्रमुख कार्यालय सञ्चालन गर्ने जानकारी समेत दिनुभयो। पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत शाहले आर्थिक सम्भावनाका नयाँ क्षेत्र पहिल्याउँदै कृषि, पर्यटन र जलविद्युतको क्षेत्रमा बैंकको व्यवसायलाई केन्द्रित गर्ने उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले भारत र चीनबीच एक महिना अघिदेखि देखिएको सैन्य तनावको वार्ता मार्फत समाधान खोज्न आग्रह गरेको छ। भारत चीन भुटानको सिमानामा एक महिनादेखि एसियाका दुई ठूला शक्तिबीचको तनाव लम्बिँदै गएपछि अन्तर्राष्ट्रिय चासो देखिन थालेको हो। बढ्दो तनाव कम हुने वा अन्त्य हुने लक्षण नदेखिएपछि पेन्टागनका प्रवक्ता गेरी रोसले दुवै मुलुकलाई वार्ताको माध्यमले समाधान गर्नका लागि प्रोत्साहित गर्नुभएको हो। भारत र चीन दुवैलाई प्रत्यक्ष संवादमा संलग्न भई तनावलाई कम गर्नका लागि र कुनै बलजफ्तीबाट मुक्त हुन रोसले आग्रह गर्नुभएको हो। कुनै मुलुकको पक्ष नलिई पेन्टागनले दुवै देशलाई संवादको माध्यमले समाधान खोज्नका लागि आग्रह गरेको हो। भारतीय विदेश मन्त्री सुषमा स्वराजले भारतको राज्यसभामा बोल्दै हिजो दुवै देशको सेनालाई फिर्ता बोलाउने र वार्ताको सुरुवात गर्ने प्रस्ताव गर्नुभएको थियो। भारतले कूटनैतिक च्यानल मार्फत यो सन्देश बेजिङलाई पनि जानकारी गराइसकेको छ। यस सम्बन्धमा चीनले औपचारिक धारणा सार्वजनिक गरेको छैन। चीनको संस्थापन पक्ष नजिक मानिने ग्लोबल टाइम्सले एक लेख मार्फत भारतको पोजिसनमा अन्तर्राष्ट्रिय समर्थन छ भनी दिएको अभिव्यक्तिको भने खण्डन गरेको छ। भुटानको भूभागमा प्रवेश गरेका भारतीय सैनिक फिर्ता भएपछि मात्र अर्थपूर्ण संवाद सुरु हुने चीनले बताएको छ। भारतले भने सड़क निर्माण कार्यले आफ्नो राष्ट्रिय सुरक्षामा असर गर्ने भएकाले त्यसलाई तत्काल रोक्नका लागि आग्रह गरिरहेको छ। यही साता चीन भ्रमणमा जान लागेका भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले यस विषयमा चीनी अधिकारीहरूसँग वार्ता गर्ने बताइएको छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एक महिनाभित्र नेपाली क्रिकेटलाई नयाँ मोड दिने भएको छ। आफैले बनाएको सल्लाहकार समितिसँग आज काठमाडौँमा भएको बैठकपछि आईसीसी यस्तो निचोडमा पुगेको हो। नेपाली क्रिकेटमा सरकारी हस्तक्षेप भएको निष्पक्ष निर्वाचन गर्न नसक्दै आईसीसीले गत वर्ष वैशाखमा नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो। त्यसपछि विनयराज पाण्डे, बसन्त चौधरी, चुडामणि पौडेल, चतुर बहादुर चन्द, अशोकनाथ प्याकुरेल, दीपक कोइराला, पवन अग्रवाल, रोहित दाहाललाई सेमिनार क्यानको विधान तयार पार्न सल्लाहकार समिति बनाएको समेटेर क्यानको विधान तयार पार्न सल्लाहकार समिति बनाएको थियो। 2 महिना अघि सल्लाहकार समितिले प्रस्तावित विधान आईसीसीलाई बुझाएको थियो। विधानबारे प्रश्न हुन आज बैठक राखिएको बताउँदै समितिका प्रवक्ता दाहालले असहमतिका धेरै विषयमा समझदारी जुटेको जानकारी दिनुभयो। आईसीसीका उपाध्यक्ष इमरान ख्वाजा र वित्तीय शाखाका अमर शेख बैठकमा उपस्थित थिए। आईसीसीले भोलि प्रेस विज्ञप्ति मार्फत बैठकको जानकारी गराउने बताइएको छ। स्रोतका अनुसार सल्लाहकार समितिलाई प्रस्तावित विधानमा एकजुट हुन एक महिनाको समय दिँदै आईसीसीले सहमति जुट्न नसके आफ्नो हिसाबले अगाडि बढ्ने चेतावनी दिएको छ। निलम्बित क्यानको प्रतिनिधित्व गरिरहेका चन्द र प्याकुरेलको वर्तमान क्यान कार्यकारी समितिले एक कार्यकालका लागि चुनावमा भाग लिन पाउनुपर्ने मागलाई आईसीसीले अस्वीकार गरिदिएको छ। सबै जिल्लाले साधारण सभामा भाग लिन पाउने भएको बताइएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत प्री सिजनको मैत्रीपूर्ण खेलमा चेल्सीले आर्सनललाई पराजित गर्दा लिभरपुलले प्रिमियर लिग एसिया ट्रफीको उपाधि जितेको छ। चेल्सीले आर्सनललाई 3-0 गोल अन्तरमा पराजित गर्दा लिभरपुलले लेस्टर सिटीमाथि 2-1 को कठिन जित निकाल्दै उपाधि उचालेको हो। चीनको बेजिङमा भएको खेलमा चेल्सीको जितमा मिचे बास्चुई नायक बने। 42औं मिनेटमा पहिलो गोल गरेका उनले 49औं मिनेटमा व्यक्तिगत गोलको संख्या थपेका थिए। आर्सनललाई प्री सिजनमा हार चखाउन ब्राजिलियन स्ट्राइकर विलियनले 40औं मिनेटमा गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। हङकङमा भएको उपाधि भिडन्तमा भने 1-0ले पछि परेको स्थिति उल्ट्याउँदै लिभरपुलले उपाधि उचालेको हो। पहिलो हाफको 13औं मिनेटमा स्लाम स्लिमानीले गोल गर्दै लेस्टर सिटीलाई अग्रता दिलाएका थिए। त्यसको 7 मिनेटपछि मोहम्मद सलाहले गोल गर्दै लिभरपुललाई बराबरीमा ल्याएका थिए। फिलिप काउन्टिनोले पहिलो हाफको अन्तिम मिनेटमा गोल गरेपछि लिभरपुल 2-1 को अग्रता बनाउन सफल भएको थियो। दोस्रो हाफमा कुनै गोल भएन र लिभरपुलले इङ्ग्लिस प्रिमियरसिप सुरु हुनु पूर्व एसिया ट्रफीको उपाधि जित्यो। आजै भएको अर्को मैत्रीपूर्ण खेलमा भने क्रिस्टल प्यालेसले वेस्ट ब्रोमलाई 2-0ले पराजित गर्यो।
अन्तिम यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने व्यवस्थाका लागि पहल गर्ने सत्तारूढ माओवादी केन्द्रको निर्णय। प्रदेश र केन्द्र निर्वाचनलाई लक्षित गरी 3वटा समिति गठन। गलत निर्णयका कारण स्थानीय तह निर्वाचनमा पार्टी दोस्रो स्थानमा खुम्चनु परेको भन्दै कंग्रेस केन्द्रीय सदस्यद्वारा नेतृत्वको आलोचना। आन्दोलनको समीक्षा गर्दै निर्वाचनमा सहभागी हुन राजपा नेपाललाई मधेसी बुद्धिजीवीको आग्रह। नेपालगञ्ज स्थित केल दुगडको खाद्य गोदाममा आगलागी हुँदा 1 करोड बढीको क्षति। विराटनगरको रानी स्थित एक गार्मेन्टमा आगो लागेको आगो 3.5 घण्टापछि नियन्त्रणमा। एक महिनादेखि जारी सैन्य तनावको समाधान वार्ता मार्फत खोज्न चीन र भारतलाई अमेरिकाको आग्रह। भारतलाई अन्तर्राष्ट्रिय समर्थन रहेको समाचारप्रति चीनको आपत्ति। र एक महिनाभित्र नेपाली क्रिकेटलाई आइसिसीले नयाँ मोड दिने प्रस्तावित विधानमा एकजुट हुन सल्लाहकार समितिलाई एक महिने अल्टिमेटम। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।